कहिले सोच्नु भएको छ, एक सर्वशक्तिमान र सिद्ध परमेश्वरले यस्तो संसार किन बनाउनु भयो जहाँ गल्ती र पापको सम्भावना थियो? यो एउटा यस्तो गहिरो प्रश्न हो जसले मानिसलाई लामो समयदेखि घोत्लिन बाध्य बनाएको छ। आजको हाम्रो यो विश्लेषणमा हामी एउटा यस्तो दृष्टिकोणलाई हेर्नेछौँ जसले यो विरोधाभासको केन्द्रमा प्रेम र स्वतन्त्र इच्छालाई राख्छ। ल, सुरु गरौँ है त। र यही हो आजको हाम्रो छलफलको मुख्य प्रश्न। यदि परमेश्वरको अन्तिम लक्ष्य साँचो प्रेमले भरिएको सम्बन्ध थियो भने के त्यसको लागि असफलताको सम्भावनालाई पनि स्वीकार्नु अनिवार्य थियो त? यही प्रश्नको वरिपरि रहेर हामी अगाडि बढ्नेछौँ। अब यो कुरा बुझ्नको लागि हामीले एउटा आधारभूत सिद्धान्तमा ध्यान दिनुपर्छ। परमेश्वरको लक्ष्य प्रेममा आधारित सृष्टि थियो। तर साँचो प्रेम कहिल्यै पनि जबरजस्ती गर्न सकिँदैन। त्यसको लागि छनौटको स्वतन्त्रता हुनैपर्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। सोच्नुहोस् त, यदि कुनै प्राणीलाई प्रेम गर्नै पर्छ भनेर बाध्य पार्यो भने के त्यो साँच्चै प्रेम हुन्छ? त्यो त एउटा कार्यक्रम मात्र हो, एउटा रोबोटले गर्ने काम जस्तो। साँचो प्रेमको लागि त स्वतन्त्र इच्छा चाहिन्छ, अर्थात् परमेश्वरलाई प्रेम गर्ने वा नगर्ने दुवैको स्वतन्त्रता। तर यहीँनिर कुरा अलि जटिल बन्छ। जुन स्वतन्त्रताले प्रेमलाई सम्भव बनाउँछ, त्यसैले नै पापलाई पनि अनिवार्य बनाइदिन्छ। यो एउटा गजबको विरोधाभास हो। आउनुहोस् हेरौँ यो कसरी काम गर्छ। यसलाई यसरी हेरौँ। हामीसँग दुईवटा विकल्प थिए। एउटा थियो बाध्यताको बाटो, जहाँ कुनै प्रेम हुँदैन थियो, अनि अर्को थियो स्वतन्त्रताको बाटो, जसले प्रेमलाई त सम्भव बनायो तर त्यसले पापलाई पनि अनिवार्य बनाइदियो। किनभने यदि पाप गर्ने थोरै मात्र पनि सम्भावना छ भने समय बित्दै जाँदा त्यो सम्भावना वास्तविकतामा बदलिन्छ। र परमेश्वरको अनन्त दृष्टिकोणबाट हेर्दा जुन प्राणीले भविष्यमा पाप गर्नेछ त्यो त पहिले नै मरिसकेको जस्तै हो।
त्यसो भए यो असम्भव जस्तो देखिने दुविधाको समाधान के त? हो, यहीँनिर क्रुसको अवधारणा आउँछ। तर एउटा कुरा के स्पष्ट हुनुपर्छ भने क्रुस कुनै असफलता पछिको प्रतिक्रिया थिएन। यो प्लान बी थिएन। बरु यो त सुरुदेखि नै बनाइएको एउटा उत्कृष्ट योजना थियो जसले स्वतन्त्र इच्छाको यही विरोधाभासलाई समाधान गर्थ्यो।
मतलब क्रुस केवल इतिहासको एउटा घटना मात्र थिएन, यो त एउटा संयन्त्र थियो। यसको मुख्य उद्देश्य के थियो भने परमेश्वरको प्रेमलाई यति शक्तिशाली र स्पष्ट रूपमा देखाउनु कि प्राणीले त्यो प्रेमको बदलामा प्रेम फिर्ता गर्नको लागि एउटा बलियो कारण पाओस्। किनकि प्रेम शून्यबाट आफै उत्पन्न हुँदैन, त्यसलाई जगाउनको लागि पहिले प्रेमको अनुभव गर्नुपर्छ।
ल, क्रुस एउटा योजना थियो भन्ने त बुझ्यौं, तर यसले वास्तवमा के के काम गर्यो त? यसले त्यो ब्रह्माण्डीय दुविधालाई कसरी समाधान गर्यो? यसले मुख्यतया दुईवटा महत्त्वपूर्ण कुराहरू प्रमाणित गर्यो। पहिलो, परमेश्वरको चरित्रको बारेमा र दोस्रो, मानवताको भाग्यको बारेमा।
पहिलो कुरा, क्रुसले परमेश्वरको चरित्रलाई प्रमाणित गर्यो, उहाँको महिमा देखायो, किनकि उहाँले जबरजस्तीले होइन, प्रेमले स्वतन्त्र प्राणीहरूको हृदय जित्नुभयो। उहाँको अथाह प्रेम प्रमाणित भयो, किनकि उहाँले आफ्नो सृष्टिको लागि सबै कुरा दिनुभयो। उहाँको न्याय देखायो, किनकि पापको परिणाम देखाइयो। र अन्तमा उहाँका आज्ञाहरू असल र सत्य थिए भन्ने कुरा पनि पुष्टि भयो।
दोस्रो, क्रुसले मानवताको भाग्यलाई नै परिवर्तन गरिदियो। यसले आदमको पापको लागि प्रायश्चितको बाटो खोल्यो, पापको वास्तविक अनुहार कस्तो हुन्छ त्यो देखाइदियो कि यसको अन्तिम परिणाम भनेको परमेश्वरलाई नै इन्कार गर्नु हो। पापीहरूमाथि हुने न्यायलाई निश्चित गर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले सिद्ध वा पूर्ण स्वतन्त्रताको लागि एउटा बलियो आधार तयार पार्यो।
र यसले हामीलाई हाम्रो छलफलको सबैभन्दा गहिरो र सायद सबैभन्दा सुन्दर भागमा ल्याइपुर्याउँछ। त्यो हो क्रुसबाट प्रेरित भएको प्रेमले कसरी स्वतन्त्र इच्छालाई नै सिद्ध र पूर्ण बनाउँछ। यो उदाहरणले त सबै कुरा छर्लङ्ग पार्छ, होइन त? कुरा क्षमताको होइन। एक व्यक्तिसँग आफ्ना आमाबुबालाई हानि गर्ने शारीरिक क्षमता त पक्कै हुन्छ, तर उनीहरूप्रतिको साँचो प्रेमले गर्दा त्यो काम उसको लागि असम्भव बन्छ। यहाँ उसको स्वतन्त्रता खोसिएको होइन, बरु त्यो स्वतन्त्रता प्रेमले गर्दा सिद्ध भएको हो।
र यही नै हो यो सम्पूर्ण अवधारणाको निचोड। पूर्ण स्वतन्त्र इच्छा भनेको छनौटको अधिकार खोस्नु होइन, बरु यो यस्तो अवस्था हो जहाँ प्रेम यति गहिरो र वास्तविक हुन्छ कि अरू कुनै पनि गलत कुरा छनौट गर्ने इच्छा नै मर्दछ।
प्रेमले हाम्रो इच्छालाई नै परिवर्तन गरिदिन्छ, जसले गर्दा पाप असम्भव बन्न पुग्छ।
त्यसो भए यो छलफलको अन्त्यमा एउटा प्रश्न हाम्रो मनमा रहन्छ। साँचो स्वतन्त्रता के हो? जे पनि छनौट गर्न सक्ने क्षमता वा यस्तो गहिरो प्रेममा पुग्नु जहाँ गलत कुरा छनौट गर्ने इच्छा नै समाप्त हुन्छ? यो स्वतन्त्रता र प्रेमको प्रकृतिबारे हामी सबैले सोच्नको लागि एउटा गहिरो प्रश्न हो।